अभियानमा सँगै भएको दलको एउटा उम्मेदवार भए हिसाबले गर्दाखेरि मैले पनि आफ्नो गाउँ ठाउँमा अलिकति केही छोटा आफ्नो मनको कुराहरू राख्न पर्छ भन्ने अनुभूति भएर म तपाईँहरूको माझ उपस्थित भएका छौँ। सम्भवतः आदरणीय मित्रहरू, हिजो हामी यतिखेर मोर्चा, एउटा लडाइँको मोर्चा भनौँ, यो चुनावी मोर्चा, विशेष गरी चुनावी मोर्चाको अभियानमा हामी यतिखेर उपस्थित भएका छौँ। हिजो यो म्यागङ गाउँपालिकाकै सन्दर्भमा कुराकानी गर्दाखेरि आदरणीय हाम्रो मामा फैसुङ मामाले एकदम रियालिटी कुरा गरेर जानुभएको छ, एकदम वास्तविक कुरा गरेर जानुभएको छ। वास्तवमै भन्ने हो भने यो गठबन्धन के को लागि भन्ने कुरा बुझ्दा बुझ्दै पनि तर हाम्रो यहाँ चाहिँ हिजोको स्थानीय निर्वाचनमा चाहिँ हाम्रो गठबन्धन हुन नसकेको कारणले गर्दाखेरि हामी मित्रपूर्वक ढङ्गले एक्लै एक्लै चुनावी अभियानमा उत्रिनुपर्ने उत्रिएको कारणले गर्दाखेरि अलिकति हाम्रो मनभित्र कता कता चिसो चिसो, कता कता अब यो सङ्घ प्रदेशको यो गठबन्धनलाई चाहिँ यो रुख चिन्हमा हामीले मतदान गर्नु पर्दाखेरि हाम्रो नेकपा माओवादी केन्द्रको साथीहरूलाई कता कता खल्लोपन भएको जस्तो त्यो अनुभूति हुन सक्छ, त्यो भइरहेको पनि छ। र काङ्ग्रेसभित्रकै पनि रियालिटी कुरा फैसुङ मामाले भन्नुभयो जस्तै छ, भित्र के छ त्यो तपाईँहरूले मिलाउने कुरा हो, त्यो पनि तपाईँहरूले मिलाउनु हुनेछ। किन भन्दाखेरि जसरी पनि यो साझा उम्मेदवारलाई जिताउने कर्तव्य हाम्रो, दायित्व हाम्रो हो। यो के को लागि आवश्यकता छ भन्ने कुरा सम्भवतः अगाडि पूर्वतन वक्ताहरूले राखिसक्नु भएको छ। जे जे जस्तो भए पनि नेपाली काङ्ग्रेस, यो गठबन्धन भएको नेपाली काङ्ग्रेस पनि एउटा इतिहास रचेर आएको, एउटा सङ्घर्ष रचेर आएको पार्टी हो। र यो गठबन्धन उपस्थित अर्को माओवादी केन्द्र पनि थुप्रै सङ्घर्ष तपाईँहरूलाई थाहा भएको कुरा, एउटा सङ्घर्षको मैदानमा चाहिँ उत्रेर स्थापित भएको पार्टी हो। र अन्य दल जो अरू दलहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नै टाइपको महत्त्वपूर्ण इतिहास छ। वास्तवमै एकीकृत टाइपको राजतन्त्रको विरुद्ध सम्भवतः माओवादी पार्टीले जनयुद्ध सुरु नगरेको भए, सम्भवतः शान्ति प्रक्रियामा ल्याउनको लागि सडकमा रहेर नेपाली काङ्ग्रेसका नेतृत्वहरूले, नेपाली काङ्ग्रेसका पार्टीले पहल कदमी लिएर यो 12 बुँदे सहमति नभएको भए सम्भवतः देशमा यतिखेर शान्ति स्थापना हुने थिएन होला, लोकतान्त्रिक गणतन्त्र स्थापना हुने थिएन होला। त्यो भएको कारणले गर्दाखेरि यो लोकतान्त्रिक गणतन्त्र स्थापना हुने संविधान सभाको चुनाव, त्यसपछि 2072 संविधान निर्माण, संविधानभित्र समेटेको सबै मुद्दाहरू, जो छेत्रीको मुद्दा छ, जो लिङ्गीको कुरा मुद्दा छ, जो जाति उत्पीडित जातिको मुद्दा छ, जो सबै यो मुद्दाहरूलाई जसरी स्थापित भएको छ संविधानमा, यो पश्चिम चरणमा आउँदाखेरि यो संविधानमा स्थापित भएको मुद्दाहरूलाई अब व्यवहारमा लागू गर्ने सन्दर्भमा बदल्ने कुरामा यो चुनौतीपूर्ण छ। सम्भवतः यसमा सङ्कट पैदा भएको अनुभूति गरेर नै यो पाँच दलको गठबन्धन भएको हो। त्यो भएको कारणले गर्दाखेरि वास्तवमा अब यो गठबन्धनको दायित्व भनेको चुनावी अभियानमा उत्रिसके पछाडि जसरी भए बहुमत लिएर जित हासिल गरेर जाने हो, जिताउने हाम्रो कर्तव्य हो। त्यो जितिसके पछाडि वास्तवमै अबको देशको आवश्यक भनेको देशको समृद्धि विकास नै मुख्य हो। संविधानलाई रक्षा गर्दै संविधानमा भएको चिजहरूलाई रक्षा गर्ने साथसाथै देशको समृद्धि विकासकै मुख्य दायित्व हो। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक उपलब्धिहरू, आन्दोलनहरू थुप्रै हुने, राजनीतिक उपलब्धि पनि प्राप्त हुने, तर त्यो राजनीतिक मुद्दा स्थायित्व नहुने जो खतरा पैदा भएको छ, सम्भवतः त्यो भनेको चाहिँ आम जनतासँग जो विकासको प्रत्यक्ष जोडेको मुद्दाहरू साथमा लिएर जान नसक्दा, समृद्धिको मुद्दाहरूलाई, विषयहरूलाई तलसम्म लिएर जान नसक्दाखेरि यो राजनीतिक उपलब्धिमाथि नै थुप्रै प्रश्नहरू पनि खडा भएको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो साझा उम्मेदवारहरूले भोलिको दिनमा जितेर गइसक्नु भइसके पछाडि सम्भवतः यो सबै चिजलाई मध्यनजर गर्नुहुनेछ। सम्भवतः म्यागङको गाउँपालिकाको आम जनताले के चाहेको छ, यो म्यागङमा के के सम्भावना छ विकासको हिसाबले, त्यो सबै चिजलाई मध्यनजर गरेर उहाँहरूले आगामी दिनमा आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब मेरो थोरै आफ्नो कुरा राखौँ जस्तो लाग्यो। आदरणीय मित्रहरू, सम्भवतः मलाई नचिन्नु भएको सम्भवतः कोही पनि हुनुहुन्न। त्यो माओवादी पार्टीमा आबद्ध तपाईँ मित्र होस् या नेपाली काङ्ग्रेसमा आबद्ध तपाईँ मित्र होस्, सम्भवतः मलाई नचिन्ने, तपाईँहरूसँग सँगै सहकार्य गर्ने मौका नपाए पनि सम्भवतः यो पश्चिम चरणमा स्थानीय चुनावमा म अलिक बढी यता खटेको कारण सम्भवतः तपाईँहरूले चिन्नुहुन्छ। मैले अनुहार हेर्दा मैले नै चिन्छु, तर एउटा सौभाग्य मैले यतिखेर लिएको छु, पाएको छु, यो अवसर पाएको छु, पार्टीले त्यो अवसर मलाई प्रदान गरेको छ। मैले यो राजनीतिक 20-25 वर्षको यो राजनीतिक आन्दोलनमा तपाईँहरूसँग सहकार्य गर्ने अवसर जुटेन। त्यो पार्टीको आवश्यकताले गर्दाखेरि म नुवाकोट जिल्लाभन्दा बाहिर जिल्लामा नै बढी म कार्यव्यस्तताको हिसाबले गर्दा बढी बाहिर नै मेरो आफ्नो जिम्मेवारी भएको कारणले गर्दा तपाईँहरूको सानो सानो भनौँ न, तपाईँहरूको सबै समस्याहरूसँग म एकाकार भएर जान सक्ने मेरो अवसर प्राप्त भएन योभन्दा आगामी दिनमा, र अहिले यो अवसर प्राप्त भएको छ मलाई अहिले। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु कि अबको यो म्यागङवासीको समस्या भनेको मेरो समस्या हुनेछ। यो म्यागङ गाउँवासीको विकास भनेको मेरो लागि पनि विकास हुनेछ। त्यो भएको हिसाबले गर्दाखेरि म यो राजनीतिक आन्दोलनमा सम्भवतः मेरो लागि मेरो व्यक्तिगत हिसाबले मलाई चिन्नुभएको तपाईँहरू सबैले चिन्नु भएको छ। मेरो लागि व्यक्तिगत रूपमा केही स्वार्थ छैन। मेरो अब तपाईँहरूकै बिचमा तपाईँहरूकै सेवा गर्ने, तपाईँहरूकै बिचमा रहने, तपाईँहरूको समस्याको सँगसँगै समाधानको बाटोहरू खोज्दै हिँड्ने मेरो दायित्व हो। त्यो भएको कारणले निरन्तर म तपाईँहरूको बिचमै रहनेछु। मलाई जो पार्टीले अवसर दिनुभएको छ अहिले यो प्रदेश खको उम्मेदवारको रूपमा, समानुपातिक उम्मेदवारको रूपमा मलाई जो अवसर दिनुभएको छ त्यो अवसरलाई सम्भवतः तपाईँहरूले पनि मध्यनजर गरेर यो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो प्रदेश के अरे क्षेत्र नम्बर 2 मा अर्जुन दाईलाई यो रुख चिन्हमा मतदान गरेर र यो प्रदेश खमा चाहिँ बहादुर दाईलाई रुख चिन्हमा मतदान गरेर र यो क्षेत्र नम्बर 2 को समानुपातिक उम्मेदवार हाम्रो आदरणीय विमला दिदी हुनुहुन्छ, उहाँलाई गोलाकारभित्रको हस्यातेउरा र प्रदेशमा मेरो चिन्ह गोलाकारभित्रको हस्यातेउरा नै भएको हिसाबले गर्दाखेरि त्यो हस्यातेउरा र यो रुख चिन्हमा जसरी हामी अहिले यो गठबन्धन भएर मिलेर आएको छ त्यसमा मतदान गर्नुभई तपाईँहरूले मलाई पनि आफ्नो तपाईँहरूसँग काम गर्ने, तपाईँहरूको सेवा गर्ने अवसर तपाईँहरूले प्रदान गरिदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा राख्दै आगामी दिनमा अझै थुप्रै हाम्रो प्रोग्रामहरू छ, थुप्रै कार्यक्रमहरू छ, अझै पनि हामी तल तलसम्म जानुपर्ने हाम्रो अझै थुप्रै कार्यक्रमहरू छ। त्यो कार्यक्रमहरूलाई तपाईँहरूको साथ साथमा सँगसँगै उम्मेदवारहरू सँगसँगै लिएर म आफूले पुर्याउनु पर्ने भूमिका पनि निर्वाह गर्दै तपाईँहरूको साथसाथमा रहनेछु, उम्मेदवारको बिचमा रहनेछु। मैले गर्नुपर्ने भूमिका निर्वाह गर्दै मैले पुर्याउनु पर्ने अर्जुन दाई लगायत, बहादुर दाई लगायत, विमला दिदीलाई र समग्रलाई मैले निर्वाह गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्दै तलसम्म साथ साथ जानेछु भन्ने आफ्नो कुराहरू राख्दै मेरो भनाइ यहीँ राख्दछु। हस्त लस्सो अभिवादन, जय नेपाल।